नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर तपाईँहरूमा आज उपस्थित भइसकेको छु। आज पनि बजारमा खासै ठुलो उतार चढाव हुन सकेन। बजार एकदमै साइडवेज नेचर देखायो। पछिल्लो 4 दिनदेखि लगातार बजार एउटै लेभलमा छ र तीनवटा महत्त्वपूर्ण सपोर्टहरूले टेकोको काम गरिरहेका छन्, सपोर्टको काम गरिरहेका छन्। एउटा ट्रेन्ड लाइन, 50 दिनको मुभिङ एभरेज र बोलिङ्गरको मिडल ब्यान्ड है। सो आगामी दिनमा बजारको सम्भाव्यता के रहला, कस्तो स्ट्राटेजी अपनाउने भन्ने सन्दर्भमा मार्केटको अपडेटको निष्कर्षमा रहनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्न नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नु भएन, हामीले भिडियो राख्छ, नोटिफिकेसन प्राप्त हुन्छ। कुनै जिज्ञासा छ भने भोलि बिहानको लागि कमेन्ट गर्नुहोला। साथै हामीसँग सामान्य पेड गाइडेन्स सर्भिस छ, त्यो सर्भिसमा रहेर परामर्शमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने यो 58 4 21 77 674 हाम्रो वाट्सएप नम्बरमा इन्ट्रेस्टेड लेखेर पठाउनु। सर्भिसको बारेमा जानकारी गराउँछौँ, तपाईँलाई चित्त बुझ्छ भने तपाईँ हामी सहयात्रा गरौँला। यति जानकारी जोडिसकेपछि अब मार्केटको अपडेट हामी समरीबाट शुभारम्भ गरौँ। आज 5.03 अङ्कले बजार घटेको छ, 0.19% हुन जान्छ। 80वटा कम्पनीको मूल्य आज बढेको छ भने 169वटामा गिरावट छ र 9वटा कम्पनीको मूल्य परिवर्तन भएन। परिवर्तन नहुने कम्पनीमा ENL छ, GBBL छ, त्यसै गरी MLBS छ, Muktinath Bikas bank, Nepal bank limited, NTC रिडी, SADBL र सम्पदा चाहिँ आज मूल्य परिवर्तन भएनन्। त्यसै गरी आजको दिनमा गेनर्सको लिस्टमा नयाँ आइपिओबाट आएकोमा स्वस्तिक लघुवित्तको सर्किट लेभलमा कारोबार जारी। MKCL मुक्तिनाथमा आज अचानक सर्किट लागेको छ, SY प्यानलको कारोबार सुरु र सर्किट लागेको छ। LLBS 8%ले बढ्यो भने TSHL 7%ले बढेको छ। त्यसै गरी SMFBS 3%ले बढ्यो, NMF1 2%ले बढ्यो, TPC 2%ले र रावा खोलामा पनि 2%को बढोत्तरी देखिन्छ। 2%ले बढ्नेमा MMKJL, SAPDBL, USHL सम्मका कम्पनी परेको देखिन्छ। लुजर्सको कुरा गर्नुहुन्छ भने झापा एनर्जी आज नेगेटिभ सर्किट लागेको छ। त्यसै गरी हिमस्टार आज 5%ले घटेको छ, SMHL 4%ले घट्यो भने माबेल MABLमा पनि 4% गिरावट छ। MEHL 3%ले घट्यो, IHL 3%ले, SAIL 3, Sanvi 3 र TTL 2%ले घटेका छन्। यी लुजर्सहरू हुन् आजका। टर्नओभर बढी हुनेमा SAIL पर्यो, NGPL पर्यो, UPCL, सागर र HRL परेको छ भने टप भोल्युम आउनेमा NGPL, PRSF, SAIL, UPCL र TPC परेका छन्। टप ट्रान्जेक्सन हुनेमा SAIL, सागर, बन्दीपुर, झापा र HBL परेको देखिन्छ। 3 अर्ब 73 करोडभन्दा बढीको टर्नओभर भएको छ। 91,394वटा टोटल ट्रान्जेक्सन हुँदा 329वटा स्क्रिप्सको बजारमा कारोबार भएको देख्न सकिन्छ। इन्डेक्स वाइज हेर्नुहुन्छ भने सबै इन्डेक्समा गिरावट छ। सब इन्डेक्समा पनि आज मिश्रित खालको नतिजा देखियो। म्यानुफ्याक्चर बढेको छ अनि म्युचुअल फन्ड बढेको छ, बाँकी सबैमा चाहिँ के छ त गिरावट नै छ। अब बढ्नेबाट क्रमशः आजको विश्लेषणलाई सुरु गरौँ। आजको विश्लेषणमा मैले बोलिङ्गर ब्यान्ड लिएको छु, 50 दिनको मुभिङ एभरेज लिएको छु, सपोर्ट रेसिस्टेन्स हेर्छौँ र हामीले RSI पनि हेरौँ है त। आज RSI पनि हेरौँ के छ अवस्था। RSI म्यानुफ्याक्चरमा चाहिँ ओभरबट जोनमै छ, अझै थोरै माथि तानिएर केही करेक्सनको सम्भाव्यता देखिन्छ। 83,000को लेभलसम्म पुग्न सक्छ। सेलेक्टिभ स्टकमा त्यो सिनारियो फरक हुनसक्छ। मैले यसमा अलिक बेटर देखेको चाहिँ एउटा GCIL हो, खासै बढेको त छैन, लाभांश घोषणा भएपछि 60 भन्दा तल किन्न सकिन्छ भन्ने कुरा हो है। धेरै माथि गएर पनि किन्नु उचित हुँदैन। यसले क्लोजभन्दा अगाडि 500सम्मको यात्रा दिन्छ कि भन्ने, तर बुक क्लोज नियर आइसकेकोले अब चाहिँ नयाँ बाइक खासै नबन्न सक्छ। त्यसपछि सर्वोत्तमको कुरा गर्दा ठिकै ठिकै खालको सिचुएसन देखाएको छ। अनि सोना, यो तिनवटामा ठिक ठिकै हो, बट सोना चाहिँ अझै पर्खिनुपर्ने देखियो। त्यस्तो एकदम गइहाल्नुपर्छ भन्ने खालको सिनारियो चाहिँ म्यानुफ्याक्चरमा छैन है। म्युचुअल फन्डको कुरा गरौँ, हरेक बढोत्तरी बेच्ने मौका हुन्छन् जस्तो लाग्छ मलाई। म्युचुअल फन्ड अहिले लगानी गर्ने होइन, अलिक पछि ठिक हुन्छ, अझै पनि माथि नै छन् म्युचुअल फन्डहरू। ट्रेडिङ सेक्टरमा BBC र STC एउटा मुभ दिएको थियो, प्रफिट बुक गर्दा हुन्छ भन्ने कुरा थियो। अब चाहिँ माथि माथि नै सस्टेन भइरहेछ। BBC बरु केही जोखिम लिन मिल्छ यो लेभलमा भन्ने छ। ब्रेकडाउन हुन्छ भने राम्रै फल पनि हुनसक्छ है, 4000सम्मको गिरावट हुनसक्छ। बट बोलिङ्गर ब्यान्ड एकदम साँगुरो भएको कारणले कि ब्रेकआउट हुन्छ कि ब्रेक डाउन नै हुन सक्ने सम्भावना अब छिटै छ। एउटा मुभ हुन्छ, तल या माथि कन्फर्म चाहिँ छैन, बट रिस्क लिन मिल्ने लेभल चाहिँ हो यो।
ब्याङ्किङ सेक्टरको कुरा गरौँ, अब सपोर्टमा आयो हिजोबाट भनेको छु। अब केही सेलेक्टिभ स्टकमा इन्भेस्ट गर्न सुरु गर्नुभयो हुन्छ, ब्याङ्कमा इन्भेस्टरहरूले फेरि किन्ने बेला भएको छ है। त्यो इन्डिभिजुअल स्टक हेरेर पनि हुन्छ, कुन चाहिँ स्टक सपोर्टमा आइपुगेको छ हेरेर डिसिजन लिँदा राम्रो। होटलको कुरा गरौँ, होटल सेक्टरमा एसएचएल सामान्य ग्रिन, त्यसपछि केडिएल, ओएचएल त्यस्तो धेरै आकर्षण त छैन। मैले एसएचएल र सिजिएचमा केही सम्भाव्यता राम्रो देखेको छु है। अब होटल बढ्न सुरु गर्दाखेरि लाइफ इन्सुरेन्सको सम्भाव्यता राम्रै छ। आज सिटिजन लाइफ इन्सुरेन्सले 20% क्यास डिभिडेन्ड घोषणा गर्यो है, सामान्य मात्रै बढ्यो, यति राम्रो लाभांश घोषणा गर्दा पनि सेल देखिएको छ। अब के हुनसक्छ त भन्दाखेरि बुक क्लोज अगाडि 540सम्मको टार्गेट हामीले लिन सक्छौँ। ग्याप अप ओपन भएको छ, भोलि पर्सितिर यहाँ 480को लाइनतिर आउँछ भने तपाईँ लाभांश खाने गरी पनि किन्दा हुन्छ। यो लेभल 500 भित्रको कम्पनीले 20% क्यास दिनुलाई एकदम राम्रो मानेको छु मैले चाहिँ है। त्यस कारणले 500 मुनि किनेर लाभांश खाँदा रिस्क कम नै छ भन्ने लाग्छ। यद्यपि तलबाट अलिकति बढेको कारणले यहाँ तल किनेका ट्रेडर टाइपका साथीहरूले गुड न्युजमा सेल गर्नुभएको हो। बिस्तारै यो सेल थोरै एक दुई दिन साइडवेज हुँदै बजारले यो सिटिजन लाइफ इन्सुरेन्सले बुक क्लोज अगाडि 520सम्म जान्छ भन्ने लाग्छ मलाई कमसेकम पनि। अरू सेलेक्टिभ स्टकमा जान मिल्छ, आरएनएलआई होइन, एसएनएलआईहरू पनि मैले बेटर नै देखेको छु यो लेभलमा किन्नको लागि, बिस्तारै किन्ने नै हो अब चाहिँ भन्ने लाग्छ। यो लाइफ इन्सुरेन्सको चाहिँ सेलेक्टिभ हिसाबले जस्तो इन्भेस्टमेन्टको हिसाबले पनि अलिक सुरक्षित लाग्छ मलाई अहिलेको अवस्थामा। विकास ब्याङ्कको कुरा गरौँ, विकास ब्याङ्कमा चाहिँ अब सपोर्टको नियर आइपुगेको छ, सेलेक्टिभ स्टकमा जान मिल्छ, जस्तो कुनै कुनै स्टक भन्न खोजेको। एमएलबिएलको लाभांश खाने गरी 70-80 लाइनमा लिँदा हुन्छ जस्तो लाग्छ। बुक क्लोज हुन बाँकी एउटा मात्रै रह्यो है, अरू सबको त भइसक्यो। अर्को चाहिँ ट्रेडको लागि एमडिबी सेटअप बन्दै गरेको चाहिँ अवस्थामा जानुभयो हुन्छ। कहाँनिर त भन्दाखेरि 553 र 530को लाइनतिर हेर्नुहोस्, कहाँनिरबाट फर्किन सुरु गर्छ, तपाईँले त्यहाँनिर आइसकेपछि एमडिबीलाई किप इन वाच है त। अनि त्यसपछि गएर विकास ब्याङ्कपछि माइक्रो फाइनान्स, अब केही सेलेक्टिभ स्टक बढी नै रहन्छन् यो सेक्टरमा भनेको छु मैले होइन। पालैसित एलएलबिएस आज बढेको छ 8%ले, यता एसएमएफबिएसमा पनि मुभ आज राम्रै देखियो। हिजो घट्दा कम भोल्युम थियो, आज बढ्दा भोल्युम बढिएको छ। फेरि भोलि पनि 1680सम्म आउँछ भने हामी लिन सक्छौँ भने 1800तिर पुगिरहँदा बुकको लागि पनि सिचुएसन हेरेर हेर्नु पर्ला है। सेलेक्टिभ स्टकमा हामी केही सम्भाव्यता देख्छौँ नै यो सेक्टरमा। इन्ट्राडे लोमा बसेर केही मिड क्याप कम्पनीमा तपाईँ जोखिम लिनुहुन्छ भने स्विङ खान सक्ने सम्भावना राम्रो छ। इन्भेस्टमेन्टको कुरा गर्नुहुन्छ भने हाथवे सामान्य ग्रिन, अर्को चाहिँ एनआरएन भयो, बाँकीमा चाहिँ छैन। एचआरडिसिएल पी, एचआरडिसिएल र निफ्रा यो तिनटालाई चाहिँ साइडवेजमा छ। एक दुई दिन अझै हेरेर हामीले बाईको लागि 260को लाइनमा आउँछन् भने एचआरडिसिएल र निफ्रालाई हेर्न मिल्छ है। एचआइडिसिएल पी चाहिँ सपोर्टमा आएको छ। नन लाइफको कुरा गर्दा पर्खिँदा हुन्छ भन्ने कुरा हो हाम्रो त अहिले तत्काललाई है। अझै पनि घट्दो क्रम नै जारी छ। जस्तो सानीमा जिआइसी 450को लाइनतिर कुर्ने, आइजिआई त एकचोटि 390सम्म पनि झरेको थियो क्यारे होइन, फेरि पनि 400को लेभलसम्म त आउन सक्छ है, त्यतातिर हेर्न सक्नुहुन्छ। सालीको सस्तोमै हेर्नुहोस्, धेरै महँगोमा नजानुहोस्। नन लाइफमा ट्रेड हो भने चाहिँ अलिक नजाँदा पनि हुन्छ कि नन लाइफमा चाहिँ। अदर्सको कुरा गरौँ, एमकेसिएल सर्किट लागेको छ अचानक, न कुनै अकुमुलेसन, टिक्न गाह्रो हुनसक्छ है। 1547को लाइनतिर बिक्रीको लागि हेर्नुभयो हुन्छ, धेरै एक्सपेक्टेसन नगर्नुहोस्। प्योर चाहिँ 30 भन्दा तल क्लोज हुन्छ भने बेच्ने, नत्र 1000को पहिलो टार्गेट छ। अब झापा डाउन सुरु, टिटिएल फेरि पनि तपाईँलाई 746देखि लिएर 707सम्म किन्ने मौका दिन सक्छ। एनडब्लुसिएलले तपाईँलाई 772देखि 750सम्म किन्ने मौका दिन सक्छ। अब एचआरएल हो इन्भेस्टरको लागि अझै पनि सेन्टिमेन्ट बेटर बनिसकेको अवस्था छैन। लाइफको कुरा भइहाल्यो। फाइनान्स ट्रेन्ड लाइन सपोर्टमा आएको छ होइन। एमएफआइएलमा केही मुभ देखियो तत्काल पछिल्लो समय, आज पनि पोजिटिभ भएको छ, तर आरएसआई ओभरसोल्ड जोनमा गएको कारणले 690तिरबाट सेलिङ आउन सक्छ। अब किन्दा रिस्क हुन्छ है, बेच्नको लागि अब सिचुएसन हेर्नु होला यो लेभलतिर। अरूमा चाहिँ मैले भन्नेमा एसआइएफसी पनि अहिले बाई केही जोखिम लिन मिल्छ यो लेभलमा। अनि अर्को चाहिँ तपाईँको एसआइएफसी एमपिएफएल हो अर्को भन्ने मैले होइन, अप एन्ड डाउन बढी नै हुने मध्येको पर्छ। अनि अर्को चाहिँ तपाईँको आज कति 10 अङ्कको तलमाथि भयो, 569देखि 547मा क्लोजिङ दिएछ ल हेर्नुहोस्। अर्को छ हजुरको आइसिएफसी हो, जोखिम लिन मिल्ने अर्को, यहाँ आइरहँदा 609तिर आयो भने हेर्दा हुन्छ। त्यसपछि गएर हाइड्रो पावरको कुरा गरौँ। हाइड्रो पावरमा त सेलेक्टिभ स्टकमा जान मिल्छ भन्ने कुरा हो मेरो जहिले पनि। टिएसएचएल 2 दिनदेखि पोजिटिभ, टिटिपिसी पनि पोजिटिभ बन्ने एटेम्प गरिरहेछ। रावा केही छ, युएसएचएल अब प्रफिट बुकको लागि हेर्नु है, भोलि चाहिँ प्रफिट बुक गर्ने। पर्स्याङ्गे हाइड्रो गएर यता एमएमकेजेएल 679तिर बेच्नु राम्रो हुन्छ। एमकेएचएलमा केही मुभ देखिएको छ, अनलक डेट हेरेर जान मिल्छ। 15,20,000 किता, यता 26को 5 महिना 2 मैले एउटा वाचमा राखेको थिएँ क्या, युएसएचएल होइन त, युएसएचएल हेरौँ त, युएसएचएल पनि ठिकै ठिकै देखिएर भने ठिक छ, आज पनि पोजिटिभ भएछ। सरी युएसएचएल भन्दा मैले युएलएचसी भन्न खोजेको है, माफमा राखेको थियो। ठिकै देखिएको छ, अहिले पनि क्लोजिङ ठिक छ। यो लेभल ब्रेक गर्यो भने चाहिँ भोलि केही दिनमा चाहिँ 550सम्मको बढीमा 526देखि 50सम्मको टार्गेट दिन सकिन्छ। आज पनि विथ भोल्युम नै इन्क्रिज छ। बिएसडिसी लामो समयदेखि यहाँनिर केही हुन आँटेको जस्तो देखिएको छ है, आज फेरि नेगेटिभ भएछ। यो लेभल हेर्नुहोस् 475 70 कतातिर हुन्छ, किता जोड एउटा मुभको लागि वेट गर्न सक्ने अवस्था देखिन्छ। हाइड्रोमा छन् थुप्रै कम्पनी है, जसमा चाहिँ हामी केही मिड टर्मसम्मको लागि, लङ टर्मको लागि मैले इन्भेस्टमेन्टको लागि केही बेटर कम्पनी पनि आज बिहानको भिडियोमा बनाएको थिएँ। एमएचएल पनि 80को लाइनतिर, 70-80को लाइनतिर होइन। युएसएचइसी हेर्नुहोस् 70 68मा रहेछ है, 60देखि 68 भनेपछि तपाईँ यसलाई पनि हामीले इन्टरडे लो बेसिसमा लिन सक्छौँ। थोरै किता सप्लाई भएको होइन। बिएनएससी भन्ने कम्पनी आज कतिसम्म पुगेछ, यो 48सम्म पुगेर फेरि तल आएको रहेछ, तलमा 37सम्म झरेको रहेछ। यस्तो टाइपको कम्पनीहरूमा केही जोखिम लिन मिल्छ। पिपिसिएल आज पनि पोजिटिभ भएको छ, भोल्युम पनि राम्रै आएको छ, छिटै नै यसको राइट अप्रुभ हुन्छ कि जस्तो छ, त्यो कारण जस्तो छ। 100सम्मको टार्गेट यसमा चाहिँ तपाईँ सेलेक्टिभ स्टकमा हाइड्रोमा चाहिँ सम्भावना ट्रेडको लागि हाइड्रो, त्यसपछि सेकेन्डमा हजुरले चाहिँ माइक्रो फाइनेन्स। अहिले ट्रेडको लागि हामी विशेष स्टक चुज गर्ने यही दुईवटा सेक्टरबाट हो। एक दुईबाट भन्नुहुन्छ भने एक नम्बर हाइड्रो, दुई नम्बर माइक्रो नै हो अहिले स्टक चुज गर्ने ट्रेडको लागि। उसो त एज अ होलमा चाहिँ समग्रमा चाहिँ ट्रेडिङ को लागि त्यति राम्रो मुड चाहिँ बजारमा छैन है। टिक्न सकेन सेयर बजारको बढोत्तरी, जानकार भन्छन् स्मार्ट मनी नआउँदा बजारले लय गुमायो। आजको बजारबारे बजार जानकार कविराज तिमिल्सेना भन्छन् सेयर बजारका लागि यो सिजन भनेको अफ सिजन हो, यो कुरा लगानीकर्ताले बुझ्न जरुरी छ। साथै अहिलेको बजारले विशेष गरी स्थिर राजनीति खोजिरहेको छ, समयमै चुनाव खोजिरहेको छ। राजनीतिक अन्यलताका कारण बजारले अहिले ठूला लगानीकर्ताहरू प्रवेश गर्न सकिरहेका छैनन् र लगानी गर्न तयार पनि छैनन्। उनले थपे घट्दो बजारमा कारोबार रकम थोरै छ भने सप्लाई कम भएको बुझ्नुपर्छ। आजको बजारमा सप्लाई कम भएको देखिन्छ। ठूला लगानीकर्ता बजार प्रवेश नगर्दा र बजारमा स्मार्ट मनी छिर्न नसक्दा बजारले लय लिन सकिरहेको छैन। अहिलेको कारोबार भनेको ट्रेडरहरूले सेयर खरिद बिक्री गरेको मात्रै कारोबार हो। यदि राजनीतिक परिवेश राम्रो हुँदै गएमा समयमै चुनाव हुने हो भने बजारमा ठूला लगानीकर्ताहरू प्रवेश गर्छन् र मार्केट अवश्य पनि माथि जानेछ भनेछ। अर्को लफडा तपाईँलाई थाहा नै छ, यो तपाईँको यो आइपिओको स्वीकृति दिँदाखेरि भएको लफडा अहिले चाहिँ तपाईँको धाँधली भयो अथवा भनौँ घुसपैठ भयो भन्ने व्यापक रूपमा चर्चामा आएको छ। जेनजीहरूको पनि आकर्षण मतलब कि चासोको विषय बनेको छ। आन्दोलनका लागि नेपाल धितोपत्र बोर्ड पुगेका जेनजी लगानीकर्ताहरूलाई नभेटी अध्यक्ष कार्यालय छोडेर हिँडेका बोर्ड अध्यक्ष सन्तोष नारायण श्रेष्ठको फोन नउठेपछि बोर्डका कार्यकारी निर्देशक नवराज अधिकारीले श्रेष्ठलाई मेसेज मार्फत बोलाएका छन्। उनले मिडियासँगै जेनजी लगानीकर्ताहरू पनि कार्यालयमा पर्खिरहेको बताउँदै उनलाई कार्यालय आउन अनुरोध गरेका हुन्। नवराज अधिकारीको मेसेज हेरेपछि श्रेष्ठले कुनै पनि रिप्लाई गरेका छैनन्। जेनजीहरूले अध्यक्ष बिना वार्ता नहुने भन्दै अडान लिएका छन्। रिलायन्स स्पिनिङ मिल्सको आइपिओ स्वीकृतिका नाममा 9 करोड 50 लाख घुस खाएको आरोपपछि श्रेष्ठ अचानक बिदामा बसेका छन्। हामी आउने थाहा पाएर अध्यक्ष भागेछन् भनेर जेनजी आन्दोलनकर्ताहरूले उल्लेख गरेका छन्। यो तपाईँको रिलायन्स स्पिनिङ मिल्सको आइपिओ स्वीकृतिले चाहिँ अरू आउँदै गरेका आइपिओलाई समेत धक्का पुगेको छ। किन भन्दा अब यसरी धितोपत्र बोर्डमा चाहिँ अब आन्दोलन हुने होइन, नयाँ स्वीकृतिको प्रतीक्षामा रहेका कम्पनीहरूलाई चाहिँ ठुलो असर गर्ने भयो है। यही नेपालको कुनै पनि कुराहरू चाहिँ सिस्टमले काम गर्न नपाउने अथवा नहुने, भनौँ न अन्डर टेबल काम धेरै हुने भएको कारणले पनि यसले चाहिँ अलिकति दुःख दिएको अवस्था छ। विकास ब्याङ्कमा 8वटाले लाभांश घोषणा गरे, एउटाको मात्रै जहाँसम्म बुक क्लोज बाँकी छ है। त्यसमध्ये एमएलबिएलको मात्रै 10.37% जुन लाभांश छ यसको बुक क्लोज बाँकी छ, अरू सबको चाहिँ बुक क्लोज भइसक्यो है। अब लाभांश आउने विकास ब्याङ्क छँदा पनि छैनन् होला। सोलु हाइड्रो पावर लिमिटेडको आइपिओ बाँडफाँड सम्पन्न भएको छ विदेशमा रहनुभएका लगानीकर्ताको लागि। अब हामी नेपालमा बस्नेहरूका लागि अथवा सर्वसाधारणका लागि भने अझै आउन बाँकी छ है। वैदेशिक रोजगारीमा रहनुभएका साथीहरूको लागि चाहिँ बाँडफाँड भएको छ, पार्नुहुने सबैलाई बधाई दिन चाहन्छु। आज टप 10 ब्रोकरको कुरा गर्नुहुन्छ भने एउटा, दुईटा है, तिनवटा, चारवटाबाट मात्रै खरिद प्रेसर छ, बाँकीबाट सेलिङ प्रेसर। त्यसै पनि 58बाट चाहिँ जसले बजारको 12.40 हिस्सा ओगट्यो त्यसबाट पनि सेलिङ प्रेसर भनेपछि समग्रमा राम्रै तरिकाले टप 10 ब्रोकरबाट सेलिङ प्रेसर जारी छ भनेर बुझ्न सकिन्छ। भोल्युम हेरौँ। आज सर्वाधिक भोल्युम हाइड्रो पावरमा अनि म्यानुफ्याक्चरमा देखिन्छ। Others, development bank, life insurance पनि अगाडि अगाडि नै छ है पछिल्लो समय भोल्युममा। म्यानुफ्याक्चरमा एसएआइएलमा चाहिँ अथवा श्रीनगर एग्रिटेकमा सेलिङ आएको छ है। अब यहाँनिर फेरि भोलि नै जाउँ गइहाल्छु भन्ने नसोच्नु, सेल गर्दा हुन्छ अब। अनि गएर शिवमको कुरा छ दोस्रोमा, बट पोजिटिभ भइहालेको अवस्था छैन। सागरमा पनि सेलिङ जारी छ। सोना आज राम्रै सेलिङ आएछ। सर्वोत्तम भोल्युम पोजिटिभ देखिएको यति देखियो सर्वोत्तम र जेसिआलमा केही भोल्युम चाहिँ पोजिटिभ आउन खोजेको छ, बट स्ट्रेन्थ छैन। एसटिसी र बिबिसी, एसटिसीमा भोल्युम बढी छ पोजिटिभ। ब्याङ्किङ सेक्टरमा एलएसएलको भोल्युम राम्रो आयो, हिजो विथ भोल्युम डाउन, आज विथ भोल्युम इन्क्रिजको attempt. LS Kumari bank, global आमी, एनआइएमबी, एसबिएल, एसबिआई यिनै देखिएका छन् अग्रपङ्क्तिमा भोल्युमको आधारमा है। प्रभु ब्याङ्क। त्यसपछि होटल सेक्टरको कुरा गरौँ। होटलमा बन्दीपुर विथ भोल्युम डाउन भएको छ, चन्द्रागिरी हिल्स सेकेन्डमा छ, एसएचएल, ओएचएल भोल्युम बढी। त्यसपछि नेप्सेको कुरा त भइ नै हाल्यो अघि। लाइफ इन्सुरेन्समा एसआरएलआईको प्रमोटर एसजेएलआइसी भोल्युमसहित माथि नै छ, एसएनएलआई, त्यसपछि आरएनएलआई, सिटिजन लाइफ लाभांश घोषणा भएपछि भोल्युमसहित बढ्ने एटेम्प गर्यो, तर आज सेलिङ पनि आएको छ यसमा है। त्यसपछि लाइफ इन्सुरेन्सपछि माइक्रो फाइनेन्समा कुनै छ त त्यस्तो आकर्षक कम्पनी आज? एमसिडिबी भोल्युम बढी आएको छ, आशा लघुवित्त भोल्युम बढी छ, जेएसएलबिबी को प्रमोटर रहेछ है, जिबिएलबिएस ग्रामीण विकास लघुवित्त, जेबिएलबी घटेछ आज है। सर्वोत्तम जेबिएलबी त लगातार घटिरहेछ अहिले होइन, एउटा राम्रो स्विङपछि जेबिएलबी करेक्सनमा 1440 आउला जस्तो छ यो हेर्दा हेर्दै, राम्रै करेक्सन दियो 1465। त्यसै गरी विथ भोल्युम इन्क्रिज त खासै देखिएन, एउटा एलबिबिएस लक्ष्मी लघुवित्त हो क्यारे पोजिटिभ बनेको रहेछ आज सर्किट लेभलमा। जिआइएलबी 16 रुपियाँले बढेको छ, अरू चाहिँ खासै देखिएन। यो नाडिप पनि पोजिटिभ हुने एटेम्प छ है, हिजो अस्तिदेखि नाडिपमा पनि केही हुन्छ कि जस्तो छ। ट्रेन लाइन सपोर्टमा आइपुगेको थियो नाडिप लघुवित्त, चलेन थियो। यता हेरौँ, यसले एउटा मुभ दिन्छ कि जस्तो जस्तो देखाएको छ है, किप इन वाच। एउटा यो पनि छ, मुभ दिन तयार गरिरहेको हो कि जस्तो देखिने। एनएमबी एमएफ हेर्न सक्नुहुन्छ। भिएलबिएसको के छ त हालखबर चाहिँ चलेन। एसएमपिडिए हो अर्को चल्न खोजिरहेको, नेगेटिभ भइहालेको अवस्था छैन है, ट्रेन लाइनलाई रेस्पेक्ट नै गरिरहेछ, घट्दो क्रममा भोल्युम कम छ। एसएमएटिएस समता भने फेरि पनि यसले कहाँनिर आउने देखियो भने कमसेकम पनि 800 त आइ नै हाल्यो है, 773सम्म झर्न सक्छ, त्यो बेला हेर्नु होला। यिनै हुन् माइक्रो फाइनेन्सबाट सम्भाव्यता बोके।
सर्ट टर्मको लागि, इन्भेस्टमेन्टको लागि छुट्टै कुरा छ। विकास ब्याङ्कको कुरा गर्नु, LBBL volume, SAPTBL, L sign, investment, HIDCLP, NIFRA, NRA, HIDCL, non life, एसपिआइएलको promoter, NLG, SGIC, UIL यिनै छन्। अनि गएर यता अदर्समा HRL, TTL with volume down, Jhapa energy, NRIC, NRM pure, finance, MFIL with volume increase, MPFL, CFCL है भोल्युम बढाउने यिनै हुन्। लगातार घटिरहेछन्, कम त प्यानिक बनाएको छ फाइनान्स। हाइड्रो पावर पोजिटिभमा एउटा NGPL with volume down, TPC with volume इन्क्रिजमा, UPCL with volume down नै भएछ। HHL, पिपिसिएलले यो लेभल ब्रेक गर्छ भने एउटा राम्रो मुभ दिनेछ। MMKJL, TSHL 3 star move दिएको छ। मकर ठिकै देखिएको छ, स्विङ दिन्छ कि 620 देखि 640 सम्म। यो भयो भोल्युमको आधारमा स्टक सेलेक्सनको कुरा। अब हामी निष्कर्षतर्फ लागौँ। आजको क्लोजिङलाई कसरी बुझ्ने, आगामी दिनमा कस्तो प्लानिङ गर्ने भन्ने सन्दर्भमा मेरो धारणा भन्छु। बजार एकदम साइडवेजमा छ, मोमेन्टम स्ट्रङ छँदै छैन। तत्काल हामीले ठुलो मुभको अपेक्षा राख्नै हुँदैन है। सानो स्विङ सेलेक्टिभ स्टकमा आइ नै रहेको छ, त्यो क्याच गर्न सक्छौँ भने not bad है। त्यति धेरै नेगेटिभ पनि छैन। बजारले टेक्निकल कुराहरूलाई रेस्पेक्ट गरि नै रहेको छ। अहिलेसम्म तीनवटा महत्त्वपूर्ण बलियो सपोर्टलाई बजारले रेस्पेक्ट गरिरहेछ। RSI 49 को लेभलमा छ भने यता बोलिङ्गरको मिडल ब्यान्ड, ट्रेन्ड लाइन र 50 दिनको मुभिङ एभरेजलाई बजारले सपोर्ट मानेर 3-4 दिनदेखि लगभग लगभग त्यही एरियामा साइडवेज छ। सो अब कन्फर्मेसन कुर्नेहरूले यहाँबाट एकदमै रिभर्सल कन्फर्मेसन टाइपको क्यान्डल कुर्नु पर्यो होइन। आज स्पिनिङ टप टाइपको क्यान्डल छ जो चाहिँ घटिसकेपछि यस्तो खालको क्यान्डल बन्नुलाई रिभर्सलको सङ्केत मानिन्छ। यहाँ पनि पहिला बढ्नुभन्दा अगाडि स्पिनिङ टप क्यान्डलहरू बनेका थिए होइन। सो नेगेटिभ भइहालेको छैन, तर स्ट्रेन्थ चाहिँ त्यस्तो राम्रो पनि छैन बजारमा। सो सानो स्विङ, धेरै ठुलो अपेक्षा चाहिँ हामीले तत्काल गर्न सक्ने स्थिति छैन। सानो स्विङको लागि बजार तयारी गर्दै हो कि जस्तो चाहिँ देखिन्छ। अब भोलिको दिन बिहिबार, प्रायः जसो बिहिबार घट्छ, भोलि ग्रिन हुन्छ भने अर्को हप्ता के हुन्छ? अर्को हप्ता जस्तो हप्ताको पहिलो दिन चाहिँ रातो भयो भने प्रायः रातै रातो हुने, पहिलो दिन ग्रिन भए ग्रिन ग्रिन हुने गरेको चाहिँ देखिएको छ पछिल्लो समय होइन। भोलि पनि अब तपाईँको रातो हुन्छ भने यो हप्ता रातै भएर लगभग गयो भन्न सक्छौँ। नेक्स्ट हप्ता चाहिँ यही लेभलमा है 2600 भन्दा धेरै तल जानु भएन, 2580 भन्दा तल जानु भएन र मलाई त्यो जान्छ जस्तो लाग्दैन। यही लेभलबाट बजारले फर्किन्छ, एउटा सानो स्विङ चाहिँ दिन्छ भन्ने लागेको छ। कहिलेसम्म त भन्दाखेरि पुसको 20 गतेभित्र हामीले बजारमा एउटा स्विङ देख्छौँ भन्ने चाहिँ आशा छ है। किन भन्दाखेरि अब पुस मसान्तरको चाहिँ यो सेटलमेन्टको लागि पनि अपरेटरहरूले बाध्य भएर अलिअलि बजारलाई पुस गर्ने प्रयास गर्छन् भन्ने चाहिँ लाग्छ है। त्यसको लाभ लिनको लागि हामीले सिलेक्टिभ स्टकमा चुज गरेर केही रिस्क लिन सक्छौँ। बजारमा एक्सट्रिमली एक्साइटेड हुनुपर्ने अवस्था चाहिँ म देख्दिनँ, न त एकदम निराश हुनुपर्छ भने न त एकदमै धेरै उत्साहित हुने, संयमित भएर सानो सानो ठिकठिकैको कारोबार गर्न चाहिँ मिल्छ। रिस्क लिएर ब्रोकरको कोल्याटरल प्रयोग गरेर होइन, अनि गएर तपाईँको रिस्क भनौँ न एकदम रिस्कमा लोन लिएर भेरी सर्ट टर्ममा ट्रेड गर्छु भनेर चाहिँ नसोच्नु होला। इन्भेस्टर साथीहरूले अब यो पुस मसान्तरको सेलिङमा केही घट्छ भने त्यति बेला लोन लिएर लगानी गर्नको लागि तयारी गर्दा पनि हुन्छ। बजारमा थोरै मात्रै राजनीतिक स्थिरताको सङ्केत पायो भने बजारले एउटा चाहिँ राम्रो मुभ दिनेछ त्यसपछि। र अर्को एउटा विचार गर्नुपर्ने कुरा के छ भने 2026मा यसो हेरेको थुप्रैवटा हाइड्रो पावरहरूको अनलक हुँदै रहेछ। 26को लगभग तेस्रो महिनाबाट अलिक बढी देखाएको छु, 3 4 5 6, 2 3 4 5 हो कि जस्तो लाग्यो। त्यो 4-5वटा महिनामा चाहिँ थुप्रै हाइड्रो पावरहरूको अनलक डेट रहेछ।
त्यसले गर्दाखेरि पनि बजारलाई त्यति धेरै मुभ दिन चाहिँ गाह्रै पर्नेछ भन्ने लागेको छ है। मैले जानेको तपाईँको मेरोभन्दा फरक विचार छ, फरक मत छ भने कृपया कमेन्ट गरेर भन्न सक्नुहुन्छ। जिज्ञासा भए कमेन्ट गर्नुहोला, सुझाव भए पनि लेखिदिनु होला। ओजेल पर्छु। नमस्कार, शुभरात्रि।